मायावी फागुन 14 गते आउँदैछ।
हजुर हजुर हजुर
बेबी प्लिज त्यो दिन तिमी र म मात्रै फिल्म हेर्न जानुपर्छ
नाइ नभन
हस् ल।
ल। दाई भाइ दिदी बहिनी अङ्कल आन्टी बुवा आमाको छुट्टै टिकट।
अँ
जबदेखि तिमीलाई मैले देखेँ,
अँ
मैले अरू कसैलाई देख्नै सकेन। मेरो मन, तन, मेरो निन्द्रा सबमा तिमी नै छौ। यो भ्यालेन्टाइन्स डेमा मैले तिमी बाहेक अरू कसैसँग पनि।
होइन, त्यो नेसेसरी छैन क्या बोल्नलाई, तात्तातोमा बोल्न नेसेसरी छँदै छैन। सो स्टे काम, पहिला आनन्दले काम हुने होइन। जब अब चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ नि, मलाई थाहा नै भएन के भएको, बट बिस्तारै लाइक सबै चिज थाहा भइसकेपछि चाहिँ के हो भन्दाखेरि जो तिनजनाको बिचमा यो इस्युज भएको थियो या कन्ट्रोभर्सी भएको थियो, मिसअन्डरस्ट्यान्डिङ भएको थियो, लाइक मेरो वर्ड्सले कसैलाई नराम्रो नपरोस् क्या, बुझ्थ्यो। अब जस्तै हामी दुईजनाको बिचमा कन्फ्लिक्ट छ भने पनि उहाँले मलाई एउटा चिज भन्नुभयो भने पनि मैले उहाँको रिप्लाई दिँदाखेरि पनि उहाँलाई हर्ट नहोस्, उहाँलाई कुनै वर्डले नराम्रो नगरोस् भन्ने त सोच्न पर्यो नि, बिङ अ ह्युमन बिङ।
पल शाह र करिश्माको जोडी भनेर एकदम चर्चा आएको थियो नि, त्यो तपाईँलाई याद छ?
ए हजुर, म्युजिक भिडियो पछि।
म्युजिक भिडियो पछि ठ्याक्क तपाईँहरूको मायावीमा पनि सँगै काम गर्दै अनि ठ्याक्क म्युजिक भिडियो नि आयो, त्यसपछि चाहिँ सबैले पल शाहसँग नि जोडी मिलाइराख्नु भएको थियो कि तपाईँको त्यति बेला।
हजुर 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 तर हजुर त्यो म्युजिक भिडियो यसो भयो, सुटको टाइममा पलजीसँग धेरै काम गऱ्यो अनि लाइक स्टोरिजहरू हाल्दा पनि म सुशील र पलसँगै धेरै टाइम, हाम्रो चाहिँ फ्रेन्डसिपको स्टोरी पनि छ नि त। होइन ठिकै छ, मलाई त उही ठिक छ, उही ठिक छ। अब यो फिल्डमा भएपछि हेर्नु न सबैजनासँग रमाइलो, मतलब
बोतलको कुराहरूदेखि लिएर होइन, जुन हामीसँग हामी त्यो
अहिले पनि त्यहाँ तपाईँले भन्नुभयो यो त मिनी बोतल भनेर होइन?
यो त मिनी बोतल हो, यो त मिनी बोतल हो, अर्को जार थियो, जार।
मेरो राइट टाइम आएपछि राइट पर्सन आफै आइ नै हाल्छ, मैले जति जोर जबरजस्ती गरे पनि खासै फरक पर्नेवाला छैन भन्ने एउटा माइन्डसेट बनाएँ।
आफूले जसलाई माया गरिन्छ नि त्यसबाट माया पाइन्छ कि, किन नै त एउटा हामी एउटा डगलाई नै माया गर्छौँ नि त, कुनै स्वार्थ हुँदैन नि त होइन।
हजुर।
त्यही मायामा नै त्यही त हो नि, आफूले गरेपछि नै पाउने त हो नि।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।
ओके, हेलो नमस्ते, तपाईँले हेर्दै हुनुहुन्छ मजाको टिभी, साथमा छु म आयशा। मजाको टिभीमा चाहिँ आज हामीसँग मजाको कुराकानी गर्नको लागि चाहिँ एकदमै धेरै मजाको मान्छे र प्रेमिल जोडी, हाम्रो मायावीको मायालु जोडी लिएर आएको छु। अब हाम्रो मायालु जोडी हुनुहुन्छ करिश्मा श्रेष्ठ र सुशील सिटौला। उहाँहरूको माया प्रेम कसरी सुरुवात भयो मायावीमा,
माया प्रेम कसरी सुरु भयो?
होइन मैले त्यही भन्दै अब मैले welcome त गरिहालेँ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
thank you.
Thank you, thank you so much, thank you.
के छ, सन्चै हुनुहुन्छ?
हजुर सन्चै।
चिसो बढेको छ है?
हजुर अहिले शिवरात्रि आउन लागेको भएर होला, मायावी रिलिज हुन आँटेको भएर हो कि।
मायावी रिलिज हुन लाग्छ। अब त्यो चिसोले मायावीले कतिको तातोपन दिइरहेछ करिश्माले?
एकदमै धेरै अहिले यति धेरै बिजी पनि भइरहेको छ मायावीले गरेर। अनि चिसो चाहिँ I think त्यो मायावी हेर्न आउँदाखेरि माया लाइक जोडी जोडी आउनुभयो या फ्यामिली आउनुभयो भने क्लोज भएर वार्मथले हेरोस् भनेर पनि हो कि भगवान्ले, मेबी
वाउ, हो?
हुनसक्छ।
हुनसक्छ एकदम एकदम एकदम, किनभने यो कस्तो भन्दाखेरि एउटा माहौल छ नि त होइन, यो टाइमै त्यस्तै छ, यो फागुनको महिना र फागुन 14 गते एउटा राम्रो साहित्य पनि छ, मायावी आउँदैछ, अनि त्यही भएर चप्केरै फिल्म हेर्नुपर्छ जस्तो लाग्छ जोडाजोडीहरू।
हजुर हजुर।
जोडी फ्यामिली सब
तपाईँहरूलाई चाहिँ अहिले कतिको वार्म मिलिरहेछ यो जोडीमा?
छ, एउटै सँग लेदर लेदर लाएर आएको छौँ।
साँच्चीकै
त्यही त, एकदम एकदमै छैन,
के सल्लाह गर्नुभएको थियो क्या?
होइन होइन, अँ
सल्लाह गरेको थिएन हामीले,
यस्तै हो, मन मिलेपछि होइन सबै मिल्दो रहेछ।
कपडा मिलिहाल्छ त्यो त एकदम।
कसरी मिल्यो यसरी मन?
खै
सायद एउटै राशि भएर होला रे कि।
हुनसक्छ त्यो पनि।
अब मन कसरी मिल्यो भन्नुको लागि त मायावी फागुन 14 गते कस्तो मजा आउँछ क्या त्यो फिल्म हेर्दाखेरि, हुन्छ नि हाम्रो त्यो केमिस्ट्री, हामीले गरेको काम कसरी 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 मिलेको छ होइन।
आफैले भनिदियो।
होइन, तर ठ्याक्क मायावीमा करिश्मा पनि भयो भनेर भन्ने बित्तिकै चाहिँ हामी सबैको कुरा थियो कि पल शाह र करिश्माको जोडी भनेर एकदम चर्चा आएको थियो नि, त्यो तपाईँलाई याद छ?
ए हजुर, म्युजिक भिडियो पछि।
म्युजिक भिडियो पछि ठ्याक्क तपाईँहरूको मायावीमा पनि सँगै काम गर्दै अनि ठ्याक्क म्युजिक भिडियो नि आयो, त्यसपछि चाहिँ सबैले पल शाहसँग नि जोडी मिलाइराख्नु भएको थियो कि तपाईँको त्यति बेला।
हजुर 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 तर हजुर त्यो म्युजिक भिडियो यसो भयो, सुटको टाइममा पलजीसँग धेरै काम गऱ्यो। अनि लाइक स्टोरिजहरू हाल्दा पनि म सुशील र पलसँगै धेरै टाइम, हाम्रो चाहिँ फ्रेन्डसिपको स्टोरी पनि छ नि त, उहाँहरूको लभ स्टोरी, हाम्रो लभ स्टोरी प्लस हामी तिनजनाको फ्रेन्डसिपको पनि छ क्या मायावीमा चाहिँ। सो त्यसले गर्दाखेरि हामी तिनजना धेरै जस्तो सँगै नै भइरहेको हुन्थ्यो। अनि हाम्रो स्टोरी म इन्स्टाग्राममा राख्दाखेरि पनि त्यही राखिरहेको हुन्थ्यो। अनि सबजनाले चाहिँ म चाहिँ पलको अपोजिट होला सोच्नु भएको रहेछ। सो म्युजिक भिडियो पछि पनि मलाई सबजनाले चाहिँ लाइक पलको अपोजिट, मैले होइन भनेपछि चाहिँ अनि मैले टिकटकमा सुशीलसँगको धेरै राख्न थालेको थिएँ। अनि त्यस पछाडि मैले गाली पनि टन्नै खाएको थिएँ।
तर तपाईँ पलजीको जोडी भन्दा राम्रो देखिन्थ्यो नि, मतलब राम्रो लाग्थ्यो नि, किन भन्नु न पलजीले यस्तो माया गर्नुहुन्छ कि आफ्नो माया गर्ने मान्छेलाई त अरूसँग पठाउन सक्ने उहाँमा हिम्मत छ भनेपछि।
हो किन होइन, ठिकै छ, मलाई त उही ठिक छ, उही ठिक छ। अब यो फिल्डमा भएपछि हेर्नु न, सबैजनासँग रमाइलो मतलब मोमेन्ट्सहरू हुन्छ नि, क्यारेक्टर बाँच्न पाउनु के कति रमाइलो। अब मेबी इन फ्युचर पलजीसँग पनि काम गर्न पाउँछु होला होइन, तर अहिलेको लागि मायावीको लागि ऊभन्दा बेटर I think partner मैले भेट्दिनँ थिएँ होला कि। सो
धन्यवाद, thank you, thank you so much, thank you so much, thank you so much Karishma.
wow, best partner ji. तपाईँले केही भन्नु नि त, तपाईँको चाहिँ कस्तो छ त उहाँ पार्टनर करिश्माजीसँगको बोन्डिङ कस्तो लाग्यो अनि कस्तो पार्टनर हो?
एकदमै राम्रो लाग्यो मलाई काम गर्दाखेरि। ऊ एकदमै जली छ, कस्तो भन्दाखेरि ऊ आफूलाई टाइम दिन्छ जुन मान्छेले दिनुपर्ने हो लाइफमा, आफूले आफूलाई टाइम दिनुपर्छ। त्यही भएर एकदम खुसी देख्छु म उसलाई, त्यो सेटमा पनि खुसी, सबैलाई खुसी बनाइरहेछ होइन। अनि धेरै कुराहरू छ उसले त्यो पानी खाने त्यो बोतलको कुराहरूदेखि लिएर होइन, जुन हामी त्यो
अहिले पनि त्यहाँ तपाईँले भन्नुभयो यो त मिनी बोतल भनेर होइन,
यो त मिनी बोतल हो, यो त मिनी बोतल हो, अर्को जार थियो, जार
जार बोकेर आउनुहुन्थ्यो, तपाईँलाई दिनुहुन्थ्यो कि हुन्न पानी?
होइन। अब उसको पानी त उसले नै खाओस् होइन, किनभने त्यो त्यसमा त एउटा त्यो के अरे पाइप हुन्थ्यो नि त, त्यो पाइपमा राखेर खानु पर्थ्यो, अनि त्यो मैले खान पनि मिल्दैन।
ए हजुर, ए
तर उसले धेरै कुराहरू उसले कहिले पनि एक्लै खान्थेन क्या, के कुराहरू अर्डर गर्यो, के कुराहरू मगायो भने आऊ सँगै खाऊँ भन्ने एकदमै राम्रो साथी छ यार, एकदमै एकदमै मनदेखि एकदमै हुन्छ नि, जोसँग पनि मिल्ने खालको उसको स्वभाव छ।
ए हजुर, वाउ करिश्माजी, तर तपाईँलाई दिनुहुन्थेन किनभने उहाँको के अरे उहाँलाई 28औँ बर्थडेमा 28वटा गिफ्ट दिने पार्टनर भेटिसक्नु भएको छ।
त्यस्तो होइन, खासमा चाहिँ त्यो होइन, खासमा चाहिँ उहाँले भनेअनुसार चाहिँ मेरो क्यारेक्टर नै त्यस्तो छ क्या।
त्यस्तो
मलाई चाहिँ म चाहिँ as a person I am a giver जस्तो लाग्छ क्या, बुझ्नुभयो?
हजुर हजुर,
म हजुरसँग एकदमै क्लोज भएँ, you're my like एकदमै क्लोज बेस्ट फ्रेन्ड हामी भयौँ भने पनि होइन, भोलिको दिनमा भयो भने पनि मैले हजुरलाई प्याम्पर कसरी गर्ने त भन्ने चाहिँ मेरो दिमागमा आइरहेको छ क्या। हजुरको स्पेसल डेलाई स्पेसल कसरी बनाउने त भन्ने आइरहेको छ क्या।
वाउ,
सो मेरो चाहिँ फ्रेन्ड सर्कलै त्यस्तो छ। म चाहिँ सबैजनालाई, मलाई चाहिँ कस्तो कस्तो छु भने म चाहिँ एक्सपेक्ट गर्दिनँ मान्छेहरूबाट, तर आफूले चाहिँ एकदम सकभर सबैको दिन स्पेसल बनाम, कसैको स्पेसल डे छ भने स्पेसल कसरी बनाउने त त्योतिर चाहिँ एकदम सोध्छु।
तर आफूले चाहिँ दिनु।
सो त्यसमै चाहिँ हामी चाहिँ खासमा we are just best friends, हामी चाहिँ एकदम गुड फ्रेन्ड हो। हरिश, म, विपना, हामी चाहिँ ग्रुप हो कि एउटा।
ए हजुर हजुर,
सो उहाँलाई चाहिँ अहिले विपना चाहिँ बाहिर छ होइन भने ऊ पनि, उसले पनि गर्थ्यो, तर ऊ नभएको भएर उसले मेरो अर्को साथी र मैले डिस्कस गरेर चाहिँ हरिशलाई चाहिँ गिफ्ट दिने त्यो प्लान गरेको हो कि खासमा चाहिँ।
वाउ, यसै सङ्गालोमा तपाईँहरूलाई जोडी बनाउँदा बनाउँदै हाम्रो अर्को जोडी आउनु भइसक्यो, समिम खानजी। भर्खर देख्दै थिएँ उहाँलाई, यत्तिकैमा welcome गरौँ भनेको, उहाँ फेरि अर्कै किसिमको मान्छे हो होइन, माया गर्ने मान्छे देख्नै हुँदैन है, तपाईँहरू पनि जोगिएर बस्नु, किनभने उहाँ त मायाको बिचमा आउने मान्छे हो।
हजुर, मायाको बिचमा आउने मान्छे रे।
अनि सबै कुरा नभनौँ।
उहाँ फेरि होइन, तपाईँहरूले अहिले भर्खर यस्तो मायाको आफ्नो जोडीको यस्तो प्रशंसा गर्नुभएको थियो, तर उहाँ आएपछि अलिकति गडबड हुनसक्छ है, त्यो चाहिँ तपाईँहरूले ध्यान पुऱ्याउनुहोस्। स्वागत छ समिमजी हजुरलाई।
Thank you, thank you, thank you so much.
जे भने पनि स्वागत त गर्नु।
पहिला त रियली सरी होइन, अलिकति ढिला भयो, मेरो आफ्नै स्केड्युल थियो।
हजुर हजुर
सो त्यही पनि म जस धेरै ढिला चाहिँ भएर हिँड्छु।
हजुर, धेरै ढिला त भएको छैन कि? अहिले चाहिँ कसको जोडीमा आँखा लाउँदै हुनुहुन्थ्यो तपाईँ? केमा कता
कसको जोडीमा भन्नाले आँखाले भनिदिउ न सबै कुरा होइन।
आँखाले बोल्छ होइन, त्यो भन्नै पर्दैन। बच्नुहोस् करिश्माजी, के छ तपाईँको?
म बच्छु, म सधैँ अब त्यो धेरै कुरा फेरि खोल्न पनि नमिल्ने क्या हुन्छ नि, यहाँ धेरै कुरा छ, हामी तिनजनाकै बिचमा धेरै कुरा छ क्या मुभीमै पनि। सो अहिले
होइन, मुभीको कुरा नगरौँ न, बाहिरी कुरा गरौँ न त।
बाहिरी कुरा गर्नु पर्दाखेरि त्यस्तो खासै केही छैन, आँखा लाउनुहुन्न उहाँले।
म आँखा लाउँदिनँ, किनकि मेरो आँखामा अन्न आउँछ क्या।
तपाईँ अब आँखा किन लाउनु होइन, आफ्नै भएपछि भनेर भन्ने पनि होला नि होइन?
म त फेरि कस्तो भने म एकदम मायामा विश्वास गर्ने मान्छे क्या।
हजुर
म चाहिँ कस्तो भने म एक टाइममा एकचोटि या लाइफ टाइममा एकचोटि मात्रै माया गर्ने मान्छे हो क्या, एउटैसँग माया गर्ने मान्छे।
हजुर हजुर हजुर।
त्यही भएर त्यो चाहिँ, त्यही भएर यो कतै न कतै मायावीमा पनि देखेला होइन,
भइसक्यो भन्छ
रियल मायावी।
रियल मायावीमा पनि देखेला होइन। सो रियल लाइफमा पनि म एकदम रोमान्टिक मान्छे हो क्या खास है।
ए हजुर हजुर।
सो कतै न कतै यो फिल्म मेरो रियल लाइफ त्यो सबै चाहिँ कस्तो भने त्यो आफ्नै फिल हुन्छ कि मलाई चाहिँ। तर स्टोरी चाहिँ त्यति म्याच भएको छैन रियल लाइफसँग होइन, स्टोरी चाहिँ त्यति म्याच भएको छैन रियल लाइफसँग।
वाउ। हजुर
तर किनकि यो एकदम रोमान्टिक लभ स्टोरी हो नि त।
हजुर।
सो लभ स्टोरी रोमान्स भनेको मेरो चाहिँ ब्लडमै छ क्या, जुन चाहिँ मेरो उसमै आउँछ।
वाउ,
फेरि म आँखामा देखिन्छ।
आँखामै देखिन्छ।
फेरि त्यो रोमान्स छ, love romance love story छ भन्दैमा फेरि म बजारभरि चाहिँ जाँदिनँ होइन।
एकजना।
एकजनासँग।
तपाईँको चाहिँ नजर कतिको डुल्छ मायाको लागि?
मेरो त्यस्तो खासै छैन हौ अहिले त, एक ताका चाहिँ डुल्थ्यो होइन, अब अहिले चाहिँ ठिक सकिसक्यो। अब अहिले चाहिँ
त्यो डुल्ने नजरलाई के गर्नुभयो तपाईँले?
केही पनि गरिनँ, कामतिर फोकस गर्न थालेँ, बाहिर बाहिर यस्तो नडुलिकन काममा चाहिँ ध्यान लगाउन थालेँ, आफूमा अझै बेसी ध्यान दिन थालेँ। सो त्यसले गर्दाखेरि मैले चाहिँ अब मेरो राइट टाइम आएपछि राइट पर्सन आफै आइ नै हाल्छ, मैले जति जोर जबरजस्ती गरे पनि खासै फरक पर्नेवाला छैन भन्ने एउटा माइन्डसेट बनाएँ। अनि त्यस पछाडि I started working, आफूमा आफ्नो वर्क लाइफमा अलिक बेसी कन्सन्ट्रेट गर्न थालेँ। सो त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ खासै डुलाउन पाएको छैन नजर मैले।
अहिले चाहिँ होइन, तर त्यति बेला चाहिँ गाह्रो हुन्थ्यो होला त्योबाट बाहिर निस्किनलाई नै।
होइन, त्यस्तो गाह्रो पनि भएन, बट अब माया कसलाई चाहिँदैन भन्नु न, सबैलाई चाहिन्छ माया त, सबैजनालाई चाहिन्छ। सो माया पाओस् भन्ने त लागि नै हाल्छ। अब पाउँदै पाउँदैन भने मेरो भाग्यमा जुन टाइममा माया आउन लेखेको छ त्यतिखेर आउँछ भनेर सो बसेँ।
तपाईँ त माया पाउनु भएको छ नि होइन?
मैले एकदमै एकदमै धेरै माया पाएको छु।
फुलान्चल
कोबाट?
मैले अब भनौँ न सबैबाट, समिमबाट
भएन।
समिमबाट होइन, करिश्माबाट होइन, सुन न
चल हट।
होइन, अब त केही न केही।
होइन, म भन्दैछु। अनि मेरो वाइफबाट, अनि दर्शकबाट होइन, मेरो आमाबाट बाबाबाट होइन, अनि मलाई मेरो शुभचिन्तकहरूबाट भनौँ न, सबैबाट एउटा आफूले जसलाई माया गरिन्छ नि त्यसबाट माया पाइन्छ कि। किनभने त एउटा हामी एउटा डगलाई नै माया गर्छौँ नि त, कुनै स्वार्थ हुँदैन नि त होइन।
हजुर हजुर।
त्यही मायामा नै त्यही त हो नि, आफूले गरेपछि नै पाउने त हो नि।
अनि समिमजी, तपाईँलाई चाहिँ पल शाहकै प्रेमिका हेर्नुपर्ने जरुरत चाहिँ के थियो?
यहाँ कसले कसको प्रेमिका हेरेको भन्ने कुरा चाहिँ हलमै गएर थाहा हुन्छ।
होइन, हामीले होइन, हलमा गएपछि त मायावीको त्यो माया हामीले देखि नै हाल्छौँ। हामीले अहिले हेर्दाखेरि अहिले देखुन्जेल त जे छ त्यही भन्न पाइयो नि त हामीले होइन? अहिले देख्दाखेरि
मैले हेरेको कि उहाँले हेरेको भनेर भन्नु।
त्यो क्वेसन छ, त्यसको आन्सर हलमा गएपछि मात्रै थाहा हुन्छ।
फागुन 14 गते थाहा हुन्छ।
थाहा हुन्छ हो। त्यसो भए भनेपछि तपाईँ
तर रियल लाइफमा हाम्रो दिपिका हुनुहुन्छ, उहाँसँग चाहिँ म पहिल्यै काम गरिसकेको हो क्या होइन, पहिल्यै काम गरिसकेको हो।
ए हजुर,
अनि होइन भन्नाले
रियल लाइफमा काम गरिसक्यो भने के
काम गरे
होइन, यो फिल्मभन्दा अगाडि, धेरै अगाडि क्या, धेरै अगाडि चाहिँ हामीले काम गरिसक्यौँ।
भनेपछि के बुझ्ने हामीले? ए ओके ओके ओके, भनेपछि फिल्ममै काम गरे हो?
फिल्ममा होइन, हाम्रो मोडलिङमा चाहिँ सँगै गर्थ्यौँ।
ए हजुर।
र सायद मैले जोड्न खोजेको कुरा के हो भने पल्लेभन्दा पहिल्यै चिनिसकेको हो मैले।
ए ए होइन,
बच्चा बेला
बच्चा
म सानो हुँदाखेरि चिनेको उहाँलाई,
बच्चैदेखि चिन्या हो।
म सानो हुँदाखेरि चाहिँ उहाँहरूको भिडियोहरू हेर्थेँ भन्ने।
ओके।
हजुरको यो डेब्यू फिल्म?
हजुर, यो मेरो फर्स्ट फिल्म हो।
हजुर।
लकिली म चाहिँ खास 2014बाट नै मोडलिङमा छु होइन। सो 15बाट नै अब मुभी गर्ने भन्दा भन्दा यो स्ट्रगल चाहिँ एकदम लामो भयो क्या।
हजुर।
सो अस्ति मैले भन्ने मौका चाहिँ पाएन। खास यो फिल्म जुन 6 वर्ष अगाडि ट्रेलर लन्चमा जुन पल्ला अगाडि गएको थियो भन्ने कुरा थियो नि, जुन यो दुईवटा क्यारेक्टर मलाई त्यतिखेर थाहा थिएन क्या, दुई मल्टी स्टार या मल्टी कास्ट हो भन्ने कुरा त्यतिखेर थाहा थिएन होइन। यो चाहिँ डाइरेक्टर साहबले चाहिँ मलाई पनि त्यतिखेर चाहिँ यो स्क्रिप्टमा चाहिँ कुरा गर्नुभएको थियो क्या।
ए ओके।
अनि हाम्रो चाहिँ पछि सबै हामी सुटिङमा गइसकेपछि कुरा निस्क्यो नि त होइन। अनि सुरुमा जो जसलाई कुरा गरेको थियो त्यो त्यो नै भयो भन्ने कुराहरू भयो क्या।
ए ओके।
म त होइन, सुरुमा चाहिँ मलाई होइन, 6 वर्ष त्यो त्यतिखेर चाहिँ मलाई होइन कि भन्नुभएको।
तपाईँ चाहिँ ए
म चाहिँ अलि पछि लास्टमा जब सबै चिज भइसकेपछि जुन क्यारेक्टरको लागि हेरिएको कतिजनालाई हेर्नु भएको रहेछ, सो त्यो मध्ये म एकजना थिएँ।
अचानक कहाँबाट?
अनि मलाई बोलाउनु भएको थियो उहाँले अफिसमा। अनि then अफिसमा बोलाइसकेपछि चाहिँ हाम्रो सानोतिनो अडिसन टाइप भएको थियो। सो अडिसनबाट सेलेक्ट भयो म चाहिँ।
तपाईँ अलि लास्टमै मायामा नि लास्टमा पर्नु, मायाको कुरामा नि लास्टमा पर्नु हुँदो रहेछ, यता पनि लास्ट।
म जहिले लास्टमा पर्छु तर म जहिले बेस्ट पाउँछु नि त।
देख्नुभयो
सबर का फल मिठा होता है टाइप्स।
तपाईँहरूले सुन्नुभयो, त्यही भएर फर्स्टमा भन्दा लास्टमा पाएको बेस्ट हो रे।
Best best.
हो?
म त फर्स्ट बेन्चर हो है, म त जहिले फर्स्ट बेन्चर अगाडि हो।
ए हजुर हजुर हजुर
अनि जति पनि नर्भसनेस, जति पनि नेगेटिभिटी, जति पनि जे जे आउँछ, पोजिटिभिटी जे जे आउँछ, सुरुमा सुरुमा लिने मान्छे हो कि म।
फर्स्टमै लिन्छु हो,
हजुर।
ब्याक बेन्चरहरूलाई चाहिँ फाइदा हुन्छ क्या फेरि।
फाइदा हुँदैन नि, हुँदैन, गाह्रो।
ब्याक बेन्चर्सलाई झन् गाह्रो नि।
सबैको आफ्नो स्ट्रगल र ऊ छ होइन, सबैको आफ्नो छ प्लस माइनसहरू।
करिश्माजीले चाहिँ कसरी बुझिरहनु भएको छ मायावीसम्म आउँदाखेरि फिल्म क्षेत्रलाई, अनि त्यसपछि कस्तो लागिरहेछ यो माहौल फिल्म क्षेत्रको?
म चाहिँ अब पहिल्यै धेरै पहिला अब काम गरिसकेको इन्डस्ट्री हो नि त।
हजुर हजुर हजुर।
अनि मैले एज पहिले भने जस्तो चाहिँ मलाई फर्स्ट टाइम मुभी सेटमा जाँदाखेरि चाहिँ म किन छु के छु के पनि थाहा नभइकन गएको थिएँ, मैले भनेको थिएँ। त्यस पछाडि मलाई यो इन्डस्ट्री मेरो लागि होइन कि भनेर चाहिँ मैले ब्याक स्टेप लिएर अनि म गएको। अनि त्यस पछाडि यो मुभीको अगाडि पनि म एज अ इन्फ्लुएन्सर नै गरिरहेको थिएँ and I was very happy. त्यही टाइममा अब हुन्छ नि म बाहिर जाने प्लानिङ गरिरहेको थिएँ, म पढ्छु भनेर गरिरहेको थिएँ होइन। बट मलाई यो मुभीको अफर आयो। यो मुभीको अफर आइसकेपछि चाहिँ ट्राई गरौँ कि नगरौँ भन्ने थियो, त्यही पनि म एकचोटि अडिसनमा चाहिँ गइदिन्छु भनेर होइन। त्योभन्दा अगाडि दुईवटा मुभीको अफर आएको थियो, मैले रिजेक्ट गरेको थिएँ कि त्यो दुईवटा मुभी चाहिँ। अनि मायावीमा चाहिँ I don't know मायावी हो मुभीको नाम भनेर बोलाइसकेपछि I don't know केले कनेक्ट गर्यो, तर म आइदिएँ अडिसनको लागि।
ए हजुर
अनि आइसकेपछि चाहिँ अनि भयो, अनि ल ओके फाइनल गर्ने यताउता सबै कुरा भयो होइन। अनि हुन्छ भनेर भनिसकेपछि यो सेटमा जाँदाखेरि चाहिँ it was completely different के पहिलाभन्दा, किनभने यतिखेर चाहिँ मलाई थाहा थियो म कहाँ छु, मलाई थाहा थियो म के गर्न आइरहेको छु यो इन्डस्ट्रीमा भनेर होइन। लाइक आफ्नो एउटा सोलो म कसरी अगाडि बढ्ने त भनेर मेरो चाहिँ दिमागमा एउटा प्लान हुन्छ नि, सबै चिज थियो कि। सो त्यसले गर्दाखेरि चाहिँ पहिलाभन्दा चाहिँ एकदमै डिफ्रेन्ट थियो सेट वाइज। इभन सबैजनासँग यो मुभीमा फर्स्ट टाइम नै हो कि मैले काम गरेको, तर लाइक एकदमै राम्रो राम्रो फ्रेन्ड बनाएँ मैले यो सेटमा, अनि एकदमै राम्रो मान्छेहरूसँग भेट भयो।
हजुर।
सो या एकदमै रमाइलो भयो मलाई, अहिले चाहिँ एकदम रमाइलो लागिरहेछ मुभी इन्डस्ट्री।
तपाईँहरू तिनजनाको बोन्डिङ कस्तो छ?
राम्रो छ। मैले खासमा हामी तिनजना चाहिँ हाम्रो धेरै सिनसँगै थिएन, मेरो र उहाँको सिनहरू अलिकति बेसी छ उमा होइन। हामी तिनजनाको एज अ फ्रेन्डवाला, ए सरी मेरो र उसको धेरै छैन। अनि त्यो भएको भएर हामी सेट उहाँ सेटमा पनि हामी लाइक अलिक पछि नै हामीसँग उ गर्नुभएको थियो। फर्स्टमा चाहिँ हामी मात्र थियो नि त सुटमा पोखरामा, अनि उहाँ अलिक पछि जोइन गर्नुभएको थियो हामीलाई। अनि त्यसले गर्दा राम्रो छ हुनुपर्ने, अब हामी बोल्ने रमाइलो त्यो सबै मोमेन्ट्सहरू छ। जति म उसँग क्लोज छु त्यति चाहिँ म उहाँसँग छैन, किनभने म एभ्री सिङ्गल टाइम ए होइन
त्यही भएर नि अलिक टाढै बस्नु भएको छ बिचरा।
यो चाहिँ बिचमा हुनुपर्ने।
म बिचमा हुनु
बिचमा हुनुपर्ने मान्छे।
अनि जे होस् म उसँग चाहिँ अलि बेसी किन छु भन्दाखेरि मेरो मुभीमा उसँग बेसी काम वाइज सबै चिज उसँग थियो।
चेन्ज गर, चेन्ज गर।
अनि त्यस पछाडि त्यो भएको भएर हामी जतिखेर सँगै बोला बोले बोला बोले गर्थ्यौँ, ऊ यसरी नै सुन्थ्यो। अनि त्यो भएर
ए
उनीहरू चाहिँ कस्तो थियो भने मैले हेर्दाखेरि चाहिँ त्यो अफसेट पनि जस्तै त्यहाँ सुटिङ भइरहेछ अनि यतापट्टि बस्दाखेरि पनि त्यो भेरी लाइक फ्रेन्डली क्या। अनि जति क्यारेक्टरमा भए जस्तो फिल हुने कि मलाई चाहिँ होइन, उनीहरू चाहिँ त्यस्तो थियो क्या। अनि मलाई चाहिँ त्यसले चाहिँ कस्तो भने इन्सपायर गरिरहेको थियो कि मलाई चाहिँ कि that's how you create your character. अनि त्यसरी चाहिँ त्यो ट्युनअप भइदियो भने चाहिँ त्यो सिनमा पनि देखिन्छ, जुन मैले पहिला सुनेको थिएँ त्यस्तो कुराहरू। अनि सायद उनीहरूले चाहिँ त्यो सायद त्यो प्र्याक्टिसै गरे होला कि जस्तो मलाई फिल हुन्थ्यो क्या। अनि मैले चाहिँ कस्तो भने म सुशीलसँग पनि म बसिरहेको थिएँ होइन, उसँग पनि मैले धेरै कुराहरूको गाइडेन्सहरू लिइरहेको थिएँ होइन। अनि सबैले वाच गरिरहेको थिएँ क्या, कसले कसरी बिहेभ गरिरहेछ, कसको एक्सप्रेसन के भइरहेछ, त्यो टेकभन्दा बाहिर भने क्या। अनि त्यसले चाहिँ किनभने यो त मेरो फर्स्ट फिल्म हो, म त अब ट्रेन पनि होइन। अब त्यो 2015बाट मैले धेरै अडिसन दिएँ क्या, अनि धेरै फिल्म पनि साइन गरी पनि सकेँ होइन, त्यो वर्कसपहरूको ट्रेनिङहरू पनि गरेँ, तर टेक्निकल मैले त्यो लिएको थिएन। र मेरो लागि चाहिँ त्यो लर्निङ यो फिल्म चाहिँ एउटा लेसन हो क्या, जहाँ चाहिँ अब एक्टिङको बारेमा कस्तो हुन्छ, सर्टहरू कसरी वर्कआउट हुन्छ, टिमले कसरी कोअर्डिनेट गर्छ, अफ सिनमा चाहिँ अब गएर साथीहरूसँग कतिको फ्रेन्डसिप हुन्छ होइन, एक किसिमको त्यो बन्डिङ पनि हुन्छ नि त, एउटा सोसियलाइज पनि भइन्छ। अनि कहिलेकाहीँ सुशील र म जान्थ्यौँ कफी खानको लागि, अनि त्यो कफी खाँदाखेरि पनि उसले मलाई यसरी यसरी गर्दाखेरि यस्तो राम्रो हुन्छ, यसरी गर्दाखेरि राम्रो हुन्छ, आफ्नो पोइन्ट अफ भ्यू। अनि त्यसलाई चाहिँ मैले एनालिटिकली हेर्थेँ क्या, उसले भनेको कुरालाई पनि उसले कुन तरिकाले भनिरहेछ, अनि त्यो कुराले मलाई कसरी हेल्प हुन्छ त, उसले भनेको कुरा सिधा नलिए पनि त्यसले उसले भनेको कुरालाई मैले स्टडी गर्थेँ क्या। अनि उनीहरू दुइटाको त्यो जुन ट्युनअप हुन्थ्यो नि मलाई एकदम राम्रो लाग्थ्यो क्या। बेला बेला त म हुन्छ नि त्यो अनि सर्टै भइरहेछ क्या जस्तो फिल हुन्थ्यो क्या मलाई, किन मलाई पलले चाहिँ एकदम प्र्याङ्क गर्थ्यो कि मलाई पलले होइन।
ए के
एकचोटि के गर्यो भने मलाई चाहिँ फेरि यसको I'm not use to it नि त होइन। अनि पहिला अब म एकदमै टिनेज हुँदाखेरि चाहिँ मैले एकदम धेरै प्र्याङ्क गरेर मान्छेलाई रुवाइदिन्थेँ क्या। अनि त्यसपछि मैले चाहिँ
अहिले पलजीले तपाईँलाई रुवाइदिनु भयो।
होइन रुवाएको त होइन होइन, तर कस्तो भने म चाहिँ आफूले चेन्ज गरेँ क्या, किनभने त्यो मान्छेले मैले चाहिँ बुली गरेँ जस्तो फिल भयो नि त पहिला टिनेजमा क्या। अनि I should stop now, यस्तो खाले गर्नुहुन्न भनेर होइन। तर मैले त्यो फेस गरेँ कि यहाँ होइन, कि एउटा सिचुएसन अब पलको सिन भइरहेको रहेछ होइन, क्यामेरा कहाँ छ थाहा छैन, अलिक टाढामै छ, अब अलिकति वाइड एङ्गलको होला के होला होइन सर्ट होइन। अनि ऊ चाहिँ त्यहाँ लोकेसनमा पिङ खेलिरहेको रहेछ।
ए
अनि पलले मलाई समी आउन भन्यो, किन भने आउन बस भन्यो। ल ठिकै छ, एकछिन बसेको गफ गर्नु पऱ्यो। बसेको त अनि उतापट्टि क्यामेरा रेडी रहेछ क्या।
ए
अनि हाम्रो राजु दाइले ए के गरिरहेको उता फोकटको गाली खाएँ मैले, टेकमा रहेछ क्या, फोकटको गाली खाएँ क्या मैले।
टेकमा रहेछ, टेकमा।
अनि त्यस्तो सुरु सुरुमा चाहिँ मलाई अक्वर्ड लाग्थ्यो के भइरहेछ, पछि चाहिँ रमाइलो लाग्न थाल्यो क्या। अनि जब म स्टार्ट भएँ नि, म पनि त्यसरी स्टार्ट भएपछि त अगाडिकोलाई गाह्रो हुन्छ नि त फेरि, किनभने मेरो त एक्सपिरियन्स त्यस्तो छ। तर मैले चाहिँ एउटा लिमिटमा चाहिँ राखेको थिएँ कि त्यो फन चाहिँ त्यो जुन हुन्छ नि त्यो मेमोरी चाहिँ क्रिएट गर्नुपर्छ भनेर चाहिँ त्यस्तो खालको एक्सपिरियन्सहरू धेरै थियो। उसँग चाहिँ भएन त्यति होइन, उसँग नि त्यति साह्रो अलिअलि भयो होला, त्यो पनि पल हुँदाखेरि नै।
हामी सबै भनौँ न, पलले चाहिँ एकदमै रमाइलो गर्ने के, ऊ बेला बेलामा जोक गरिराख्ने अनि खुसी भइराख्ने, सबैलाई खुसी बनाइराख्ने। अनि मलाई चाहिँ कस्तो लाग्छ, एकदमै उसको सेन्स अफ ह्युमर राम्रो छ क्या, एकदमै छिटो छिटो उसले मान्छेलाई हँसाइहाल्ने। अनि त्यो भइसकेपछि हाम्रो पनि त्यही बानी भयो क्या, हाँस्ने उ गर्ने होइन।
म पनि युज टु भइहालेँ कि त्यसमा।
अनि त्यो मैले पनि खाएको छु प्र्याङ्क होइन, मैले पनि प्र्याङ्क पाएको छु रे के।
के खानुभयो हजुरले?
अब के के त्यस्तो एकदम रमाइलो रमाइलो इन्सिडेन्टहरू छ, बिस्तारै बिस्तारै कुरा गर्दै गरौँ ल।
छोटो छोटो इन्सिडेन्ट, रमाइलो रमाइलो। कति तपाईँलाई चाहिँ कति हँसाउनु भयो त पलजीले?
अनि
हामी त हाँस्दै हाँस्दै हुन्थ्यौँ। म त रुने सिनहरूमा रुने ऊ भएको टाइममा मलाई याद भएको चाहिँ एउटा सिन थियो जहाँ चाहिँ एकदम इमोसनल हुनुपर्ने थियो क्या। उसले चाहिँ मलाई क्यारेक्टरमा बस, क्यारेक्टरमा बस भनेर भन्दै भन्दै बसिरहेको थियो, फोन पनि चलाउन दिएको थिएन क्या उसले मलाई। सो क्यारेक्टरमा बस, ऊ यस्तो स्ट्रिक्ट छ कामलाई लिएर
नाइस।
है, एकदमै स्ट्रिक्ट छ, एकदमै स्ट्रिक्ट छ सुशील।
मलाई चाहिँ त्यो फिल भयो।
अनि कामलाई लिएर म पुरै यो गरिरहेको थिएँ। अनि मेरो चाहिँ कस्तो बानी छ भने म गर्ने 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 रुने लाइक सिन भ्यायो होइन, भ्याउन साथै फोन हेर्ने कि। अब म त इन्स्टाग्रामेबल केटी नि त, मलाई पुरै चेक गर्नुपर्ने कसको के भइरहेछ होइन, पुरै चेक गर्नुपर्ने।
ए
अनि त्यसपछि उसले त मेरो हातबाट फोन छुने होइन फोन रे क्या। अनि मैले त किन भने क्यारेक्टरमा बस जान्छ अरे त्यो फिल भनेर, अनि मलाई फोनै छुन दिएको थिएन त्यतिखेर।
आफ्नो क्यारेक्टर हो, मलाई पनि अप्ठ्यारो भइसक्यो यहाँ त्यहाँ फोन चलाएको चलाइ भयो होइन।
त्यही भएर होला क्या उनीहरूको त्यो जुन ट्युनअप थियो नि त्यो एकदमै मलाई चाहिँ एकदम मन पर्थ्यो क्या अफ सिनमा पनि कि यिनीहरूलाई भनेको चाहिँ छैन है मैले अहिले भनेको होइन। अनि त्यो सायद मलाई पनि लाग्थ्यो कि यिनीहरू जस त्यो ज्यामअप भइरहेछ होइन, वार्मअप भइरहेछ, यिनीहरू क्यारेक्टरमै होला। अनि तर त्यो एकदम रियल देखिन्थ्यो क्या, एकदमै रियल देखिन्थ्यो क्या। अनि त्यो सायद त्यसले चाहिँ स्क्रिनमा चाहिँ एकदम राम्रो इम्प्याक्ट पारेछ जस्तो लाग्छ कि मलाई।
होला
त्यो राम्रो पनि हो, किनभने कहिलेकाहीँ जस्तो काम गरिराख्दाखेरि एकछिन ब्रेक हुने बित्तिकै फोन हेऱ्यो भने केही देख्यो भने होइन, केही होइन झट्ट मुड स्विङ हुन्छ नि त होइन, अनि त्यही भएर बरु हेरिराखेन भने थाहै हुँदैन नि त।
मुड भइहाल्छ होइन। म त्यही क्यारेक्टरमा जे हो तिम्रो क्यारेक्टर त्यसमै बस, यसमै बस भनेर भन्ने। हामी त लाइक उहाँले जुन केमिस्ट्रीको कुरा गरिराख्नु भएको थियो, म फाइनल भएँ, फाइनल भएपछि मेरो अपोजिटमा को छ त भनेर सोद्धाखेरि सुशील भयो, सुशील सिटौला भनेर भने कि मैले। अनि त्यस पछाडि दिवाकर दाइले अँ भन्नुभयो, ला दाइ कसरी गर्ने भनेर भने, किनभने कस्तो राम्रो एक्टर हो नि त, उसको मुभिजहरू हेरिरहेको। अनि म त लाइक हुन्छ नि सक्दैन कि क्या, उसको अपोजिटमा त म त खल्लो भइहाल्छु नि, म त धेरै लाइक काम गर्नुपर्छ त्यसलाई लिएर त भने। अनि त्यस पछाडि उसले गाइड गरिहाल्छ, दुईजनाको राम्रो देखिन्छ जोडी भनेर अनि भनेर भन्नुभयो दाइले, हुन्छ भने। अनि त्यस पछाडि हाम्रो भेट भयो, फर्स्ट टाइम भेट भइसकेपछि मैले उसलाई के भने भने एकअर्कालाई हामीले चिन्दैन, तर त्यहाँ गएर त्यो केमिस्ट्री बन्ड गर्नको लागि चाहिँ हामी अहिलेदेखि नै फ्रेन्ड भइसक्नुपर्छ, क्लोज हुनुपर्छ। सो हामी सुटमा पोखरा जानुभन्दा अगाडि नै हामी 3-4 चोटि भेटेको छ क्या, ग्रुपमै भेटेको छ होइन। लाइक ऊ म मेरो साथीहरू उसको साथीहरू लाइक बोलाएर हामी कहिले मोमो खान जान्थ्यो, कहिले कहाँ खान जान्थ्यो होइन। सो खान जाने, अनि त्यतिखेर पनि म उसलाई ए फुटा
फुटेको मोमो
फुटेको मोमो? किन फुटेको मोमो?
त्यो एउटा पुरै खतरा ठाउँ छ भनेर मैले देखेँ टिकटकमा होइन, बवाल छ हेर
भुटेको मोमो भनेर गएर फुटेको पऱ्यो क्या।
दाउरामा पाकेको मोमो होइन।
ए
सो कति मिठो हुन्छ होला सोच्यो त, मेरो दिमागमा त एकदम मिठो आयो नि त। अनि मैले उसलाई के भने यस्तो मिठो मोमो पाउने ठाउँमा लैजान्छु भने होइन, ल
डुबायो।
दाउरामा खाने, दाउरामा पकाएकोमा खाने भनेर मगाएको,
ओभरकुक भयो।
केही खान सकेन क्या, सबै फाल्नु पऱ्यो कि लाइक लिटरल अरू चिजहरू चाहिँ जबरजस्ती खान सक्यो, तर त्यो खानै नसक्ने गरेर फालेछ क्या।
तर मलाई एउटा कुरा भन्नु मन लागेको, जस्तो एक्टर भनेको चाहिँ एकदमै स्विच अन स्विच अफ खालको हुनुपर्छ नि त होइन। अनि करिश्मा एकदम राम्रो लाग्यो क्या मलाई त्यो विषयमा चाहिँ, किनभने म आफू त्यस्तो हुन सक्दैन कहिले पनि, किनभने त्यस्तो हुन चाहन्छु क्या। लाइक यहाँ अलि हाँसिरहेको छु होइन, फेरि यतापट्टि एकैछिनमा के अब टेक सुरु भयो, अब इमोसनल भएर रुनुपर्ने छ, फेरि रोएँ, फेरि यतापट्टि फेरि मजाले कुरा गरिरहेको छु।
यसो भइदियो।
खास एक्टर त्यस्तो हुनुपर्छ होइन। अनि त्यो भयो भने चाहिँ राम्रो हुन्छ। र जुन त्यो क्वालिटी उसमा रहेछ क्या, ऊ एकदमै एकछिन यहाँ कुरा गरिरहेछ, रमाइरहेछ, फेरि आएर क्यारेक्टरमा भइरहेछ, मुडमै भइरहेछ होइन। अनि त्यस्तो चाहिँ हुनुपर्छ जस्तो लाग्छ मलाई एक्टर चाहिँ, जुन चाहिँ उसमा छ त्यो क्वालिटी।
नाइस।
ओके।
फेरि यस्तो पनि हो क्या, अब करिश्मासँग एउटा एकदम एक्सपिरियन्स आर्टिस्ट छ भने र ऊ रियल आर्टिस्टै हो भने चाहिँ उसले आफ्नो साथीले नै उठाइदिन्छ क्या। किनभने त्यो सेट भनेको त प्लेग्राउन्ड हो नि त। अनि जति खेल्न सक्यो, अनि त्यो खेल्नको लागि टस गर्नको लागि चाहिँ एउटा सिनियर एउटा एक्सपिरियन्सले गर्न सक्छ क्या। हामी त त्यहाँ त उसले उठाएको चिजमा उठ्ने मात्रै हो क्या, उठाउने मान्छे भएन भने चाहिँ के हुन्छ भने हामी सुते सुते हुन्छ होइन। अनि त्यसले अब फेरि क्वालिटी पनि छ नि त होइन।
हजुर।
अनि त्यो क्वालिटी भएको भएर उसको अब आफ्नो एउटा हुन्छ नि एउटा के भन्छ एउटा स्किल भएको भएर नि अनि सायद त्यो एक्सपोज भइदियो, उसले नि सपोर्ट गरिदियो। म चाहिँ त्यसरी हेर्छु है, यदि म कुनै ठाउँमा जान्छु भने र मेरो टिम एकदम एक्सपिरियन्स छ भने म कहिले पनि इन्फेरियर फिल गर्दिनँ क्या। तर मैले के पोजिटिभ हेरेर हुन्छ भने यो मान्छेले गरेर मैले के सिक्छु अनि मेरो पनि केही एक्सपोज हुन्छ जुन मलाई थाहा हुन्छ र म त्यो नलेजबाट म पनि ग्रो गर्छु भन्ने हुन्छ क्या। अनि उनीहरूकोमा चाहिँ म त्यो सायद त्यो एकदम धेरै छ जस्तो लाग्छ क्या।
नाइस नाइस, यो राम्रो हो। तपाईँलाई चाहिँ कहिलेकाहीँ के अब करिश्मा इन्डस्ट्रीमा हाम्रो धेरै नामहरू छन् नि त होइन, अनि त्यसले गर्दाखेरि चाहिँ कहिलेकाहीँ के करिश्माको न्युज भनेर मात्रै छापिँदाखेरि त्यो न्युज देखेर सक हुनुभएको छ कि छैन?
करिश्माको मात्रै न्युज मतलब
मतलब करिश्माले यस्तो गरी या करिश्माले त्यो गरी भनेर जस्तो करिश्मा मात्रै के कास्ट नलेखिकन होइन,
छ नि, कति छ, कति मैले त्यो ट्विट हेर्दा हेर्दा ओ my God, तर म भन्दिनँ।
तपाईँले देख्नु भएको छ?
करिश्माको करिश्माहरू भन्नु।
म चाहिँ त्यस्तो खासै सक्ड भएको चाहिँ छैन अहिलेसम्म, किन भन्दाखेरि जहिले पनि अब फोटोज त्यो भइ नै हाल्छ होइन। सो हेडलाइन मात्र हुँदैन नि त, तल फोटोजहरू हुन्छ। अब फोटोज नै कन्फ्युज गरेर लाइक कहिलेकाहीँ चाहिँ एक दुईजनाले चाहिँ मेरो फोटो हालिदिनुहुन्छ, कास्ट डिफ्रेन्ट राखिदिनुहुन्छ, कहिलेकाहीँ उहाँको फोटो हुन्छ मेरो कास्ट हुन्छ मेन्सन होइन, त्यस्तो चाहिँ भइरहेको हुन्छ।
मिसलिडिङ के
त्यो भएर तर म त्यो चिजलाई खासै ठुलो गरेर लिँदिनँ, त्यस्तो खासै फरक पर्दैन मलाई।
पर्दैन अहिले त पर्दैन होला, तर कुनै कुनै टाइममा चाहिँ जस्तो के ट्रल कन्ट्रोभर्सीहरू नि बनिरहेको छ नि त, हजुरको नि बन्यो होइन, त्यति बेला चाहिँ आफूलाई कसरी ह्यान्डल गर्नुभयो?
पहिला चाहिँ गाह्रो हुन्थ्यो ह्यान्डल गर्न, अहिले चाहिँ म आनन्दले लाइक काम भएर नै बसेरै ह्यान्डल गर्छु। म धेरै बोल्दा पनि बोल्दिनँ कन्ट्रोभर्सिजहरू। इफ अब पहिला पहिला भएको भए चाहिँ मलाई के लाग्थ्यो भने लाइक किन गरे होला, म त यहाँ गर्छु यो गर्छु जस्तो लाग्थ्यो क्या, भन्छु जस्तो लाग्थ्यो। तर अहिले चाहिँ मेबी म मच्योर भयो कि होइन, मलाई चाहिँ पहिला केही सिचुएसन आइरहेछ भने सिचुएसनलाई काम हुन दिन्छु क्या, किनभने तात तातोमा बोलेर कुरा बिग्रिने मात्र हो हेर्नु होइन, त्यो नेसेसरी छैन क्या बोल्नलाई, तात तातोमा बोल्न नेसेसरी छँदै छैन। सो स्टे काम, पहिला आनन्दले काम हुने होइन, जब अब चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ नि, अनि सुन्ने न्युज के हो, के भएर रहेछ त, अनि त्यस पछाडि बल्ल बोल्ने। अनि म चाहिँ त्यो लाइनअपमा जान्छु क्या अहिले। सो म बोल्न पाएँ भनेर भ्याट्ट बोल्ने होइन, अनि बस्न पाएँ भनेर थ्याच्च बस्ने, खान पाएँ भनेर गमगम खाने, म त्यस्तो छैन क्या लाइक।
तर कहिलेकाहीँ राम्रै कुरा गर्दाखेरि पनि अस्ति अलिकति अगाडि मात्रै होइन बोलेको कुराहरूले त्यसले पनि त धेरै कन्ट्रोभर्सी ल्यायो नि त, एकैछिनको लागि भए पनि बजारमा, त्यसलाई चाहिँ कसरी ह्यान्डल गर्नुभयो?
हजुर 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 हजुर।
नोटिफिकेसन अफ गरेर
My God, होइन, म नोटिफिकेसन अफ पनि गरिनँ होइन, म हेरेँ पनि मैले।
उनीहरूको किन हेरिराख्ने?
सो फर्स्टमा त मलाई थाहा नै थिएन के भयो त्यो विषयमा चाहिँ होइन, मलाई थाहा नै भएन के भएको, बट बिस्तारै लाइक सबै चिज थाहा भइसकेपछि चाहिँ के हो भन्दाखेरि जो तिनजनाको बिचमा यो इस्युज भएको थियो या कन्ट्रोभर्सी भएको थियो, मिसअन्डरस्ट्यान्डिङ भएको थियो, हामी तिनजना बसेर त्यो चिजलाई सल्भ गऱ्यौँ होइन, सल्भ गऱ्यौँ मच्योरली, तिनैजनाले मच्योरली ह्यान्डल गऱ्यौँ होइन।
ओके,
अब बाँकी अरूहरू बोल्नुभयो, किन बोल्नुभयो, कसरी बोल्नुभयो, म त्यसमा केही बोल्न पनि चाहन्न होइन। सो हामी तिनजनाको कुरा थियो, हामी तिनजनाले ह्यान्डल गरेर सल्भ गऱ्यौँ। अब त्यो विषयलाई फेरि ल्याएर बोल्न अननेसेसरी,
के हो गर्नु होइन? तपाईँले चाहिँ त्यस्तो परेको छ क्या, नोटिफिकेसन अफ भनेर
अफ गरेर
म त होइन, त्यो एउटा होइन, एउटा यस्तो भइहाल्यो भने चाहिँ एउटा डल फेज हुन्छ कि जहाँ चाहिँ तपाईँले चाहिँ जसले पनि जज गर्दै हुन्छ होइन।
सिधै भन्नुभयो होइन, के परेको छ कि? हजुर हजुर,
अनि त्यो जजमेन्टल कमेन्टहरूमा रिप्लाई गरेर के काम? मेरो फेरि कस्तो भने मेरो अब कोही सर्कलको मान्छेहरू छ या कोही एकदम माया गर्ने मान्छेहरू छ भने त्यहाँ जुधेर बसिरहेको हुन्छ क्या होइन।
ए हजुर,
अनि त्योभन्दा बेस्ट होइन, त्योभन्दा बेस्ट कस्तो हुन्छ भने त्यसमा आन्सर गरेर के कामै छैन। People have judged you already होइन। त्यसमा पहिले रङ भनिसकेछ त, पहिले रङ भनिसकेछ त होइन।
it's better. अलरेडी तपाईँलाई नराम्रो भने, अलरेडी यस्तो गर्यो उस्तो गर्यो भनेर आइ नै सक्यो होइन। इफ तपाईँलाई अलरेडी जज गरिसक्यो मान्छेले भनेर भने चाहिँ करेक्ट टाइम आउँदाखेरि फर्स्टमै बोलेर पछि नराम्रो हुनुभन्दा सोचेर बोल्न is better. So जहिले पनि बिङ अ ह्युमन बिङ, अब यार जे मन लाग्यो मुखमा जे आयो बोल्ने भने बोल्यो भने त it's not human being नि त। दिमाग किन दिएको भगवान्ले? सोच्नलाई दिएको हो नि त, सोचेर बोल्नलाई। सो कन्ट्रोल हुनुपर्छ क्या, मान्छेको माउथमा कन्ट्रोल हुनुपर्छ, मान्छेले ब्रेनमा कन्ट्रोल गर्न सक्नुपर्छ, अनि बल्ल अगाडि बढ्छ क्या। मुखमा जे आयो भटटटर बोल्ने होइन नि त। सो टाइम आउँछ, गुड टाइम आउँछ, के हो कसो हो के रहेछ त, के भएर रहेछ त, is it good कि म यसको बारेमा बोल्न नेसेसरी छ, ए अब चाहिँ नेसेसरी रहेछ है भनेर, अनि त्यस पछाडि के बोल्ने स्पेसिफिक वर्ड्सहरू चुज गरेर बोल्ने हो क्या। लाइक मेरो वर्ड्सले कसैलाई नराम्रो नपरोस् क्या, बुझ्थ्यो? अब जस्तै हामी दुईजनाको बिचमा कन्फ्लिक्ट छ भने पनि उहाँले मलाई एउटा चिज भन्नुभयो भने पनि मैले उहाँको रिप्लाई दिँदाखेरि पनि उहाँलाई हर्ट नहोस्, उहाँलाई कुनै वर्डले नराम्रो नगरोस् भन्ने त सोच्न पऱ्यो नि, बिङ अ ह्युमन बिङ। त्यति पनि सोच्न सक्दैन भने त मान्छे भएको के काम क्या। So I think that's necessary जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो अन्डरस्ट्यान्डिङ हुनुहुँदो रहेछ उहाँ होइन। अब तपाईँहरू दुईजनाको लागि एउटा च्यालेन्ज, तपाईँहरू दुईजनाको लागि एउटा च्यालेन्ज होइन, एकछिनको लागि तपाईँहरूको बाहिर माया, प्रेमी, प्रेमिका, श्रीमती सबै बिर्सिनुहोस्, एकछिनको लागि उहाँ हो।
यो त सक्दिनँ भन्नु नै।
मलाई त्यही चाहियो हो, त्यो चाहिँ नभन्नु एकछिनको लागि। अब तपाईँहरू दुईजना मध्ये कसले बेस्ट प्रपोज गर्न सक्यो? भर्खर भ्यालेन्टाइन पनि सक्यो।
My God,
यो क्वेसन चाहिँ दुईजनालाई।
लाइफमा मैले एकजनालाई मात्रै प्रपोज गरेको छु।
कहिले प्रपोज गरेको छु?
गरेछु हो? ए तपाईँले धेरै लेटर लेख्नुहुन्थ्यो रे।
त्यहाँ सोच्नु लेटरको जमाना त म बच्चा हुँदाखेरि थियो होइन, तर मैले लेटर चाहिँ लेखेन, तर लेटर चाहिँ धेरै नै आयो, मैले रिप्लाई चाहिँ गरेन कहिले पनि होइन।
त्यही त। ए आयो। वा
भ्यालेन्टाइन्स डेको त मेरो झन् त्यो एकदम स्पेसल। अब मेरो मान्यता के हो भने every day is Valentine's Day होइन।
nice.
अब प्रपोज गर्ने भन्ने कुरामा त अब सुशील त खत्रै छ नि,
बाबा हो, एकदम म त खत्रै छु।
बाबा हो रे हो, म त
होइन, मलाई अघि
तर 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 करिश्मालाई प्रपोज गर्नु पाउनुको लागि पनि खपरमा लिएरै आउनुपर्छ क्या,
हो, त्यही भएर तपाईँलाई मैले त्यो दिइरहेको छु।
प्लिज
हो क्या साँच्चै भनेको।
ओके।
किनभने
अघि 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 समीरले भन्यो नि, टन्नै मान्छेको लेटरहरू आउँथ्यो अरे कि, अनि कसको चाहिँ एक्सेप्ट हुन्थ्यो भन्न खोजेको कि, कसको ह्यान्डराइटिङ राम्रो थियो।
केटीको है फेरि जसको अक्सेप्ट भएको छ त्यसको चाहिँ खत्रै हो क्या ह्यान्डराइटिङ चाहिँ।
सो को फर्स्ट गर्ने प्रपोज?
तपाईँले हाल्नु छिटो छिटो, म चुज गरिहाल्छु।
करिश्माजीलाई।
मैले चुज गर्ने हो।
अब यस्तो हेर्दाखेरि त यार अब
मेरो फेरि दिपिका रिसाउला भने।
दिपिकाजी एकछिन, दिपिकाजी उता हेर्नु, पलजीसँग अहिले मत
पहिले हो।
दिपिका दिदीले यसमा सुनिराख्नु त्यस्तो गरेर
होइन, यता पछाडि हेर्नु न।
होइन, यहाँ होइन, यसमा यो।
ए
ए
ल ल ल, मै गरिदिन्छु नि त, ल ल ल ल। मायावी फागुन 14 गते आउँदैछ बेबी, प्लिज त्यो
हजुर हजुर हजुर,
नाइ नभन
दिन तिमी र म मात्रै फिल्म हेर्न जानुपर्छ ल।
हस्, ल,
दाई भाइ दिदी बहिनी अङ्कल आन्टी बुवा आमाको छुट्टै टिकट
ओके,
ला फुल।
हुन्छ, धन्यवाद।
ल।
वाउ,
यो प्रपोज थियो कि फिल्म हेर्न जाने इन्भिटेसन।
होइन, जे थियो बेस्ट थियो। अब तपाईँ आफ्नो सोच्नुहोस्।
ए मेरो म त यतिको पनि सक्दिनँ। ल म चाहिँ यो त बासी भइसक्यो नि।
फुल फुल अलरेडी
सेतो भनेको हुन त फ्रेन्डसिपको भयो होइन।
त्यही दिनु न ठुलै।
एकचोटि आएको थियो कि सेतो पनि, त्यसलाई धन्य मैले दिपिका भन्नु लाग्यो यार।
पहिला त्यो लुकाउनु पर्छ
ओ my God, के हो यो?
के अरे दिव्या करिश्मा, जबदेखि तिमीलाई मैले देखेँ मैले अरू कसैलाई देख्नै सकेन। मेरो मन तन मेरो निन्द्रा सबमा तिमी नै छौ। यो भ्यालेन्टाइन्स डेमा मैले तिमी बाहेक अरू कसैसँग पनि। Happy Valentine's Day.
तपाईँले मलाई देख्नु भएको छ?
मामा,
देख्नु भएको छ मलाई?
कस्तो देख्नुहुन्छ?
होइन, मलाई देख्नु भएको छ?
म जब वान टु वान बस्छु नि म दायाँ बायाँ कसैलाई देख्दिनँ।
कसैलाई त्यो।
my God.
ए तपाईँले दिनुपर्ने हो मैले?
ए होइन होइन।
ए होइन, यो एकदम फ्रीमा छ, सस्तो छ नि त, त्यो भएर।
मेरो त चित्त दुख्यो।
ओके, तपाईँहरूले अहिले युज गरिहाल्नु भयो, म घर लिएर जाँदा लिएर जान्छु दिदी। अब चाहिँ मायावी फागुन 14 गते भ्यालेन्टाइन डे होइन, महाशिवरात्रि। यहाँ भ्यालेन्टाइनको कुरा गरेर म पनि त्यता गइसकेँ।
समस्या यस्तो छ क्या, फेब्रुअरी 14, फागुन 14, अनि यो कन्फ्युजन छ कि नम्बरको, त्यही भएर अब त्यो फेब्रुअरी 14 भ्यालेन्टाइन्स डे, फागुन 14 महाशिवरात्रि होइन।
त्यही भएर यो फागुन 14।
त्यो मार्केटिङ गर्नुको लागि पनि अलिकति यो वर्ड चाहिँ खेलाएन भने।
टेन्सन हुन्छ।
ओके, एकदम राम्रो रेस्पोन्स पाइरहेछ मायावीले होइन, एकदम वेटिङमा पनि हुनुहुन्छ दर्शकहरू फिल्म हेर्नको लागि। होप कि एकदम बेस्ट होस्। अनि त्यसपछि तपाईँहरू सम्पूर्णलाई धेरै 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 शुभकामना मायावीको सफलताको लागि आजबाट नै। Thank you so much. अन्तिममा केही भन्न छ भने भन्न सक्नुहुन्छ।
सो अडियन्सलाई के भन्न चाहन्छु भने अहिलेसम्म जति नै माया दिनुभएको छ ट्रेलरलाई, सङ्ग्सहरूलाई होइन, सो यसै गरेर हाम्रो मुभीलाई पनि एकदमै धेरै माया गरिदिनु होला। सो फागुन 14 गते रिलिज हुँदैछ।
महाशिवरात्रिको दिनमा, वेन्सडे। सो प्लिज सबैजना लाइक हुन्छ नि, जोडी मात्र जानुपर्ने जस्तो छ यो मुभी भनेर नसोच्नु, सबै होल एन्टायर फ्यामिली आएर हेर्दाखेरि पनि खासै फरक नपर्ने खालको मुभी बनेको छ। एकदमै मेहनत गरेको छौँ हामी सबैजनाले। सो यो मेहनतलाई चाहिँ हेरेर साथ दिनुहुन्छ भन्ने चाहिँ आशा गरेको छौँ। सो प्लिज आइदिनु होला।
Thank you. र यो फिल्ममा चाहिँ दिवाकर भट्टराई डिरेक्टर, जोसँग चाहिँ फर्स्ट टाइम काम गर्ने मौका मिल्यो र एकदमै एउटा भिजन भएको, जे बनाउन खोज्नुभएको उहाँले एकदम राम्रो बनाउनु भएको छ र एकदमै खुसी लाग्यो हाम्रो स्टार पल शाहसँग काम गर्न पाउँदा। त्यही माथि हाम्रो दिपिका, उहाँले जुन तरिकाले मेहनत गर्नुभयो त्यस्तो सिचुएसनलाई पनि ह्यान्डल गरेर होइन, एउटा एक्ट्रेस भइसकेपछि त आफै पनि एउटा गाह्रो चिज हो होइन, त्योमाथि त्यस्तो एउटा अर्को स्ट्रगल थपिसकेपछि त झन् गाह्रो नै हुन्छ। त्यो गाह्रो गाह्रो हुँदाहुँदै पनि काम गरे, हामी सबै परिवारले मिलेर एउटा काम गऱ्यौँ, एउटा राम्रो चिज बनाएका छौँ।
हजुर
अब फागुन 14 गते लाग्दैछ, त्यही भएर आउनुहोस्, हेर्नुहोस्, एकदम राम्रो फिल्म बनेको छ, माया गरिदिनुहोस्, त्यही हो।
म त के भन्न चाहन्छु भने हाम्रो ट्रेलरलाई एकदम माया गरिदिनु भयो होइन। युजली फिल्महरू कस्तो हुन्छ भने ट्रेलर राम्रो छ यार, फिल्म हेर्नु गएको खासै त्यस्तो छैन भने त्यस्तो केही छैन, ट्रेलरभन्दा राम्रो छ फिल्म चाहिँ होइन। अनि यो नितान्त एकदमै माया गर्नेहरूको लागि हो, चाहे त्यो आफ्नो गर्लफ्रेन्डलाई होस्, वाइफलाई होस्, प्यारेन्ट्सलाई होस्, दिदी बहिनीलाई होस्, भाइलाई होस्। यो यस्तो खालको छ जहाँ चाहिँ लभ, रोमान्स, इमोसन सबै कुरा बोकेको छ क्या। यसमा गानाहरू पनि मिठो मिठो छ होइन, कतिवटा त आउनै बाँकी छ। सो मेरो रिक्वेस्ट सबैजनालाई एकचोटि आएर हेरिदिनुहोस् होइन, राम्रो लागे अरूलाई पनि भन्नुहोस्, राम्रो नलागे ठिकै छ, आफ्नो चोइस हुन्छ होइन, आफ्नो चोइस हुन्छ, आफ्नो जेनरमा हेर्ने बानी हुन्छ होइन। सो हामीले त राम्रो छ भन्नलाई मात्रै भने होइन, हामीले हेरेर देखेर सबै कुरा यो आफूले निहालेर चाहिँ ओके this is recommendable. मलाई त कस्तो हुन्छ भने आफ्नै चिज पनि रिकमेन्डेबल छ भने मात्रै रिकमेन्ड गर्छु कि मैले चाहिँ। सो त्यो हिसाबले एकदम मेरिट बेसमै गर्नु खोज्छु जहिले पनि होइन। सो सबैलाई चाहिँ एकदम इन्भिटेसन छ फागुन 14 गते महाशिवरात्रिको दिनमा। Thank you.
thank you so much, best wishes
Thank
Thank you, thank
सबैजनालाई।
you, thank you so much.
you.